नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। उद्योग विभाग अन्तर्गत भित्रने वैदेशिक लगानी अघिल्लो वर्षभन्दा आर्थिक वर्ष 2075-76 मा घट्यो। कुल वैदेशिक लगानीमा 50% गिरावट। काठमाडौँ महानगरपालिकाको 15 अर्ब 50 करोड 70 लाख 12 हजार रुपैयाँको बजेट आगामी 3 वर्षभित्र मोनोरेल सञ्चालनमा ल्याउने। 753 स्थानीय तहमध्ये अझै 21 स्थानीय तहमा बैंकको शाखा स्थापना हुन सकेन। स्थानीय तहमा शाखा नपुग्दा बैंकिङ कारोबार प्रभावित। असोजसम्ममा नेपालको आफ्नै रिभर क्रुज पानी जहाज सञ्चालनमा आउने। सन् 2020 नेपाल भ्रमण वर्षमा पर्यटक भित्र्याउन पानी जहाजलाई लक्षित गरिने। र लाभकर गणनामा भारित औसत लागतको विवादका कारण आइतबारको शेयर बजार प्रभावित। नेप्सेसँगै कारोबार रकम पनि घट्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले खुकुलो नीति बनाएर एकद्वार प्रणालीमा सेवा दिने उद्घोषसहित नेपालमा अहिलेसम्म लगानी नभएको क्षेत्रमा लगानी गरेर उच्च प्रतिफल लिन वैदेशिक लगानीकर्तालाई आग्रह गर्यो, तर परिणाम सकारात्मक छैन। 6 अर्बभन्दा कम विदेशी लगानी स्वीकृत गर्ने उद्योग विभागमा अघिल्लो वर्षभन्दा आर्थिक वर्ष 2075-76 मा लगानी प्रतिबद्धता पनि 50% घटेको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2075-76मा 31 देशबाट 337 मझौला उद्योगका लागि 23 अर्ब 94 करोड 92 लाख 50 हजार रुपैयाँको लगानी प्रतिबद्धता आएको छ, जुन अघिल्लो वर्ष 52 अर्ब 69 करोड थियो। आर्थिक वर्ष 2074-75मा 3 खर्ब 29 अर्बका 498 उद्योग दर्ता हुँदा अघिल्लो वर्ष लगानी र उद्योग संख्या दुवै घट्यो। आर्थिक वर्ष 2075-76मा 2 खर्ब 63 अर्ब रुपैयाँ चुक्ता पुँजी भएका 436 उद्योग दर्ता भएका छन्। 5 करोड भन्दा कम वैदेशिक लगानी स्वीकार नगर्ने सरकारको नीतिका कारण प्रतिबद्धता र लगानी घटेको हो। उद्योग विभागका अनुसार एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा आएको 2 महिनामा 12 अर्ब 36 करोड 53 लाख 90 हजार रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। विदेशी लगानीको अवस्था। कृषि आर्थिक वर्ष 2075-76 40 करोड 32 लाख रुपैयाँ। आर्थिक वर्ष 2074-75 1 अर्ब 93 करोड 6 लाख। उत्पादनमूलक उद्योग आर्थिक वर्ष 2075-76 6 अर्ब 28 करोड 90 लाख। आर्थिक वर्ष 2074-75 6 अर्ब 84 करोड 50 लाख। खनिज आर्थिक वर्ष 75-76 13 करोड रुपियाँ। आर्थिक वर्ष 2074-75 3 अर्ब 80 रुपियाँ। सेवामूलक आर्थिक वर्ष 2075-76 6 अर्ब 40 करोड। आर्थिक वर्ष 2074-75 2 अर्ब 24 करोड। पर्यटन आर्थिक वर्ष 2075-76 10 अर्ब 12 करोड 8 लाख। आर्थिक वर्ष 2074-75 5 अर्ब 15 करोड। ऊर्जा आर्थिक वर्ष 2074-75 36 अर्ब 24 करोड रुपियाँ।
लगानी गरेको छ हैन, तर त्यसको ड्युरेसन अहिले हामीले टाइट पनि छ। सञ्चालन अवधिभित्र उसले आफ्नो लगानीको प्रतिबद्धता अनुसारको लगानी पनि लिएर आउनुपर्ने छ हैन। उसले जुन आफ्नो सञ्चालन ड्युरेसन राखेको छ नि, जस्तै 1 वर्ष राखेको छ, 6 महिना 2 वर्षसम्म कति उसको सञ्चालन अवधि हुन्छ, त्यो ड्युरेसनभित्र त उसले आफ्नो कमिटमेन्ट अनुसारको लगानी त लिएर आउनै पर्छ हैन। अब त्यसलाई अझ पनि त्यसलाई कति अवधिभित्र ल्याउनु पर्छ, कति मात्रामा ल्याउनु पर्छ भनेर औद्योगिक व्यवसाय नियमावली पनि ड्राफ्ट हुँदैछ। त्यसमा त्यसले झन् अझ अलिक व्यवस्थित गर्ने।
आर्थिक वर्ष 2075-76मा ऊर्जा क्षेत्रमा वैदेशिक लगानी भित्रिएन भने सेवा क्षेत्रमा केही बढ्यो। विदेशी लगानी आकर्षित गर्न सरकारले नीतिगत सुधार गरे पनि लगानीकर्ता अझै ढुक्क हुने वातावरण नबनेको जानकारको बुझाइ छ।
अन्टरप्रिनरलाई फरेन एक्सचेन्ज चाहियो भनेदेखि उसले खुला के अरे उसलाई चाहिए बमोजिमको दिने गरेर दिन सक्ने स्थितिमा अथवा दिँदैन अथवा दिनु पर्यो भने पनि अरू त्यो प्रोसिड्युरल लफडाहरू चाहिँ राखेर मात्रै दिया हुन्छ भन्दाखेरि त अहिले सरकारकै एउटा नीति लक्ष्य यतातिर हुन्छ, तर एक्टिभिटिज नै इन आइसोलेसनमा चाहिँ आफ्नो पर्टिकुलर आफ्नै डिपार्टमेन्ट आफ्नै मिनिस्ट्रीको लक्ष्य चाहिँ हासिल गर्नेतिर लागेको हुन्छ। त्यसले गर्दाखेरि यदि हामी जाने हो भनेदेखि, यो लक्ष्य चाहिँ हासिल गर्ने हो भनेदेखि हामीहरूको fiscal policy, monetary policy, industrial policy अथवा हामीहरूको ट्रेड पोलिसी, एग्रिकल्चर पोलिसी, यी पोलिसीहरूमा हाम्रो सिङ्क्रोनाइज हुनु पर्यो।
आर्थिक वर्ष 2075-76मा प्रत्यक्ष वैदेशिक लगानी 11 अर्ब 81 करोड रुपियाँ आएको राष्ट्र बैंकको तथ्याङ्क छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 25%ले कमी हो। अघिल्लो वर्षको सोही अवधिमा प्रत्यक्ष वैदेशिक लगानी 15 अर्ब 88 करोड रुपियाँ थियो।
पछिल्लो समय वैदेशिक लगानीको प्रवाह मात्र होइन, प्रतिबद्धता समेत घट्दै गएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आगामी 3 वर्षभित्र मोनोरेल सञ्चालनमा ल्याउने भएको छ। आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै महानगरपालिकाले 3 वर्षभित्र मोनोरेल सञ्चालन ल्याउने कार्ययोजना तय गरेको हो। महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले फोहोर मैला व्यवस्थापन, बुद्ध पार्क निर्माण, मेगा हल निर्माण, बालाजु 22 धाराको स्तरोन्नति, महानगर क्षेत्र भई बग्ने नदी सम्पदाहरूको सुदृढीकरण, पर्यटन पदमार्गको पनि उचित व्यवस्थापन गर्ने कार्यक्रम तय गरिएको बताउनुभयो।
महानगरपालिकाको विशेष महत्त्वका आयोजना मानिनेछ र यस्ता आयोजनाहरू आगामी 3 वर्षभित्र आधारभूत रूपमा सम्पन्न गरिनेछ। बालाजु बाइसधार उद्यानको स्तरोन्नति, महानगर क्षेत्र भई बग्ने नदी सम्पदाको शुद्धिकरण, महानगरको केन्द्रीय कार्यालयको भवन, भर्टिकल स्मार्ट पार्किङ, पर्यटन पदमार्ग, फोहोर मैलाको दिगो व्यवस्थापन, कोटेश्वर तिनकुनेमा बुद्ध पार्क निर्माण, मेगा हल सहरी यातायात व्यवस्थापन र मोनोरेल सञ्चालनलाई कार्यान्वयनमा ल्याइनेछ।
त्यस्तै महानगरपालिकाले विश्व सम्पदा सूचीमा रहेका हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भू, बौद्ध र पशुपति क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न विशेष कार्यको थालनी पनि चालु आर्थिक वर्षभित्रबाट सुरु गर्ने प्रतिबद्धता जनाएको छ। महानगरपालिकाले 15 अर्ब 50 करोड 70 लाख 12 हजार रुपैयाँको बजेट व्यवस्था गरेर विभिन्न कार्यक्रमहरू अघि सारेको हो। लेखा समिति अन्तर्गतको उपसमितिले चिनिया लगानीमा सञ्चालन गर्न लागि हुवासिन सिमेन्टले जग्गा भाडामा लिनका लागि गरेको सम्झौता रद्द गर्न सिफारिस गरेको छ। उपसमितिले धादिङ र मकवानपुरको सीमा क्षेत्रमा रहेको पानी खर्कमा स्थापना गर्न लागि उक्त कम्पनीको स्थलगत अध्ययन गरी लगानी बोर्ड ऐन र स्थानीय शासन सञ्चालन ऐन विपरीत स्थानीय तहले 50 वर्षका लागि जग्गा भाडामा दिन लागेको जनाएको छ। उपसमितिले स्थानीय तहसँग उक्त सम्झौता रद्द गर्न निर्देशन दिन समेत भनेको छ। उपसमितिका संयोजक लेखराज भट्टले उक्त सम्झौतामा संलग्न पदाधिकारीहरूलाई कारबाही गर्न समेत सरकारलाई निर्देशन दिन सिफारिस गरेको बताउनुभयो। कम्पनीले सम्झौता गरेको जग्गामा पूर्वाधार निर्माणका लागि बनाउन लागेको सडक समेत वैधानिक नरहेको निष्कर्ष निकालेको छ। त्यस्तै उद्योग दर्ताका बेला उल्लेख गरिएका शर्त पालना गर्न र गराउन पनि प्रतिवेदन मार्फत सुझाव दिएको छ।
सम्बन्धित मन्त्रालय, विभाग, लगानी बोर्ड, उद्योग विभाग, खानी तथा भूगर्भ विभाग लगायतबाट आवश्यक विवरण समेत माग गरी त्यसका विविध पक्षमा छलफल, अध्ययन र विश्लेषण गरेको थियो। यसै क्रममा मेरीघाट रोराङ गाउँपालिकाबाट उपलब्ध कागजातहरूलाई अध्ययन गर्नुका साथै स्थलगत अवलोकन तथा अन्तर्क्रिया समेत गरेको थियो। विभिन्न स्रोतबाट प्राप्त जानकारीहरूको अध्ययन, अनुसन्धान र विश्लेषणका आधारमा यो प्रतिवेदन तयार गरी प्रस्तुत गरिएको बेहोरा अनुरोध गर्दछु।
14 अर्ब लगानीमा बन्न लागेको उद्योगले प्रारम्भिक वातावरणीय परीक्षणको शर्त समेत पालना नगरेको उपसमितिले तयार गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। 753 स्थानीय तहमध्ये अझै 21 स्थानीय तहमा बैंकका शाखा स्थापना हुन सकेका छैनन्। सरकारले हरेक स्थानीय सरकारको कारोबार वाणिज्य बैंक मार्फत गर्नुपर्ने नीति लिए पनि अझै केही ठाउँमा बैंक स्थापना हुन नसकेको हो, जसका कारण ती स्थानीय तहको कारोबार प्रभावित भएको छ। एक रिपोर्ट।
21 स्थानीय तहमा अझै बैंकहरू पुग्न सकेका छैनन्। सरकारले आर्थिक वर्ष 2075-76 को असार मसान्तसम्म सबै स्थानीय तहमा बैंक स्थापना गर्ने लक्ष्य लिए पनि पूरा हुन नसकेको हो। कुल 753 स्थानीय तहमध्ये अहिलेसम्म 732 स्थानीय तहमा मात्रै वाणिज्य बैंक पुगेका हुन्। त्यस्तै अझै वाणिज्य बैंक नपुग्ने स्थानीय तहको संख्या 21 रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। लक्ष्य अनुसारको काम नभएपछि राष्ट्र बैंकले आधारभूत भौतिक सुविधाहरू नपुगेकोले बैंकका शाखाहरू जान समस्या भएको जनाएको छ। 2075 असार मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाहरूको संख्या 151 रहेकोमा 2076 जेठ मसान्तमा 176 पुगेको छ। 2076 जेठसम्म वाणिज्य बैंकहरूको 28 वाणिज्य बैंक, 32 विकास बैंक, 24 वित्त कम्पनी, 91 लघु वित्त वित्तीय संस्था र 1 पूर्वाधार विकास बैंक सञ्चालनमा छन्। बैंक तथा वित्तीय संस्थाहरूको शाखा 2076 जेठ मसान्तसम्म 8564 पुगेको राष्ट्र बैंकले जनाएको छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2076-77 का लागि पहिलो पटक ट्रेजरी बिल बिक्रीमा राखेको छ। केन्द्रीय बैंकले साउन 6 गते 20 अर्ब रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। सरकारलाई रकम आवश्यक परेको बेला र वित्तीय क्षेत्रमा अधिक तरलता भएको अवस्थामा केन्द्रीय बैंकले ट्रेजरी बिल मार्फत रकम खिच्ने गर्दछ। सोही अनुसार नयाँ आर्थिक वर्षको छैटौं दिनमा राष्ट्र बैंकले 91 दिनको अवधिको बिल बिक्री गर्न लागेको हो। यो बिल साउन 7 गते निष्कासन हुनेछ भने कार्तिक 5 गते परिपक्व हुनेछ। आगामी असोजसम्ममा नेपालको आफ्नै रिभर क्रुज सिप अर्थात् पानी जहाज सञ्चालनमा आउने भएको छ। चितवनको काभ्रे घाटमा बनाइएको पानी जहाज नारायणी नदीमा सञ्चालन हुने आइतबार भरतपुरमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। सन् 2020 नेपाल भ्रमण वर्षमा पर्यटक भित्र्याउने लक्ष्यका साथ जहाज चल्न थाल्नेछ। एक रिपोर्ट।
35 करोड रुपैयाँको लागतमा निर्माण भइरहेको क्रुज हालका लागि पर्यटकीय प्रयोजनका लागि मात्र हुने पानीजहाज सञ्चालक कम्पनीले जनाएको छ। जहाज दिनको 3 घण्टाको दरले 3 पटकसम्म चल्नेछ।
एकचोटिमा 3 घन्टा जति चलाउँछौँ होला, एकचोटिमा
भन्नाले कतिचोटि चलाउने कुरा भयो?
3 दिनमा 3 चोटि।
काभ्रेघाटदेखि सुरु यात्रा देवघाट पुगेर गोलाघाटसम्म लैजाने गरी सञ्चालनको तयारी भएको बताइएको छ। एक पटकमा 200 जनाले सयर गर्न सक्नेछन्। क्रुज 2 तला, 100 फिट लम्बाइ र 25 फिट चौडाइको हुने कम्पनीले जनाएको छ। प्रदेश नम्बर 3 सरकारले अघिल्लो वर्ष पोर्ट निर्माणका लागि 1 करोड रुपैयाँ विनियोजन गरेको थियो। यो आर्थिक वर्षका लागि प्रदेश सरकारबाट 2 करोड रुपैयाँ छुट्याइएको छ।
पोर्ट बनाइयो, यो ग्याबिन बनाइयो, उहाँहरूको पनि लगानी भएको छ, सरकारले मात्रै होइन छैन यहाँ उहाँहरू छ। यो वर्ष चाहिँ योबाट तल ज्ञानेश्वर सामुदायिक वनको तलसम्म जानेसम्म 2 करोड रुपियाँ फेरि गरेको छ कि यो क्षेत्र चाहिँ राम्रो खालको बन्न सकोस्, सुरक्षित होस्।
क्रुज जल प्रवाहको मापन, प्रकोपका चुनौतीको अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कनपछि नर्वेजियन प्रविधिको प्रयोग गरिएको छ। चितवनबाट टिभी जर्नालिस्ट सुरेन कुँवरको रिपोर्ट।
आइतबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 500 रुपियाँले घटेको छ भने चाँदी 5 रुपियाँले घटेको छ। महासंघले फाइन गुणस्तरको सुनको मूल्य प्रति तोला 65,000 रुपियाँ तोकेको छ। त्यस्तै तेजाबी सुनको मूल्य 64,700 रुपियाँ तोकेको छ। चाँदी पनि गत शुक्रबारभन्दा घटेर 765 रुपियाँमा कारोबार भएको छ। नयाँ आर्थिक वर्षको सुरुवातसँगै सरकारले सुन चाँदी आयातमा कर बढाएका कारण मूल्य बढेको छ। त्यस्तै अमेरिका र इरान बीचको व्यापार युद्ध तथा चीन र अमेरिका बीचको व्यापार युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको माग बढेको छ, जसको प्रभाव नेपाली बजारमा पनि देखिएको छ। व्यवसायीहरूका अनुसार नेपालमा भने अहिले दैनिक 10 केजी सुन खपत हुँदै आएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। ब्रोकरहरूले शेयरको कारोबारमा भारित औसत लागतको गणना गर्दा लगानीकर्ता आफैले लागत मूल्यको स्वघोषणा गर्नुपर्ने जनाएपछि शेयर बजारमा त्यसको प्रभाव परेको छ। आइतबार नेप्से परिसूचक र कारोबार रकम दुवै घटेको छ। एक रिपोर्ट। आइतबार शेयर बजारमा परिसूचक नेप्से झन्डै 4 अङ्कले घटेको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। कारोबार रकम पनि गत साताभन्दा घटेर 29 करोड 81 लाख रुपैयाँमा झरेको छ। फाइनेन्स र माइक्रो फाइनेन्स समूह बाहेक सबै समूहहरू घटेका छन्, जसले गर्दा परिसूचक नेप्से दबावमा परेको छ। लगानीकर्ताले Civil Bank, Shivam Cement, Nepal Bank लगायतका कम्पनीहरूको सेयर कारोबार बढाएका छन्। आइतबार लगानीकर्ताले सेयर बिक्री गर्दा भारित औसत लागतको गणना गर्दा आफैले लागत मूल्य स्वघोषणा गर्नुपर्ने व्यवस्था गरिएका कारण पनि बजार प्रभावित भएको छ। त्यस्तै पछिल्लो समय बैंकहरू बीच मर्जरको हल्लाले पनि साना तथा सस्तो मूल्य भएका बैंकहरूको सेयर कारोबार बढेको छ। त्यस्तै कम्पनीहरूको आर्थिक वर्ष 2075-76 को चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक हुने समय भएकाले पनि लगानीकर्ताले पर्ख र हेरको रणनीति अपनाएको देखिन्छ, जसका कारण कारोबार रकम कम भएको छ। राम्रो र उच्च प्रतिफल दिन सक्ने कम्पनीमा लगानीकर्ताले लगानी गर्न चाहने भएकाले पनि नयाँ आर्थिक वर्षको सुरुवातसँगै बजार प्रभावित भएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उद्योग विभाग अन्तर्गत भित्रने वैदेशिक लगानी अघिल्लो वर्षभन्दा आर्थिक वर्ष 2075-76 मा घट्यो। कुल वैदेशिक लगानीमा 50% गिरावट। काठमाडौँ महानगरपालिकाको 15 अर्ब 50 करोड 70 लाख 12 हजार रुपियाँको बजेट आगामी 3 वर्षभित्र मोनोरेल सञ्चालनमा ल्याउने। 753 स्थानीय तहमध्ये अझै 21 स्थानीय तहमा बैंकको शाखा स्थापना हुन सकेन। स्थानीय तहमा शाखा नपुग्दा बैंकिङ कारोबार प्रभावित।
असोजसम्ममा नेपालको आफ्नै रिभर क्रुज पानी जहाज सञ्चालनमा आउने। सन् 2020 नेपाल भ्रमण वर्षमा पर्यटक भित्र्याउन पानी जहाजलाई लक्षित गरिने। र लाभकर गणनामा भारित औसत लागतको विवादका कारण आइतबारको शेयर बजार प्रभावित। नेप्सेसँगै कारोबार रकम पनि घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।